अहिले चाहिँ हामी यहाँ अब लगभग धनकुटा आइसकेको छौँ। अनि हाम्रो यात्रा चाहिँ हाम्रो अब बिहेमा आएको है, अब गौरादादेखि यता लेगुवासम्म है। अब एक घन्टातिर पुगिन्छ। टाइम चाहिँ एकदमै लाग्यो, हामी 6 बजेदेखि 7 बजीसम्ममा हिँडेको यहाँदेखि 12 बजिसक्यो है। अब एक घन्टासम्ममा पुगिन्छ होला। अनि त्यसपछि अब त्यहाँको भ्यूहरू पनि हामी देखाउँछौँ है। अहिले चाहिँ बनाउनै पाइएन किनकि ट्राभल गराए गराए हो नि त, एकदमै निद्रा पनि लागिरहेको थियो, हिजो सुत्न पाएको थिएन अनि सुत्यो पनि। अनि अहिले चाहिँ यहाँ एउटा टक्क रुखहरू रहेछ है, अनि पछाडि हल्का अहिले चाहिँ अघिसम्म देखिरहेको थियो भ्यू, एकैछिनमा चाहिँ कुहिरोले ढाकिदियो। अनि उहाँ पुगेपछि चाहिँ अब यस्तो कुहिरो सिरो लागेको छैन भने राम्रो भ्यू देखाउनु पर्छ। बल्ल बल्ल आइपुग्यो। ल अब हाम्रो इन्ट्री हुँदैछ है। ल हाम्रो बेहोरा चिटिक्क आइसक्नु भएको छ।
बाटो कता हो?
ल यहाँदेखि चाहिँ अब तल हामी देखाउँछौँ है। ल आइपुग्ने आँट्यो। ल फाइनली आइपुग्यो। ल बहिनीहरूको साथी हुँदो रहेछ उहाँ चाहिँ है, अनि यहाँ गाउँले।
टिका धेर लाग्ने गर्मी।
ल ताली बजाऊ।
अन्त उता।
अब बेबाट चाहिँ है अब फर्किने फर्किने समय हुन लाग्यो। अनि त्यही भएर यहाँ हाम्रो है अरुण खोला, अब गीतमा पनि हामीले सुनेको यहाँ साथीले भन्नुहुँदैछ है, एकदम फेमस खोला हो नि त अरुण रिभर भनेको। अनि यहाँ लेन्थ 120 मिटर रहेछ। अनि त्यही भएर यहाँ अब यसो खोला हेर्न पनि आएको छौँ। पुल पनि राम्रो रहेछ, म यहाँ ब्याकग्राउन्डमा पनि देखाउँछु है। यहाँदेखि भ्यूहरू पनि ठिकै छ। हामी यहाँ टक्क देखाएर अनि त्यसपछि हामी फर्किन्छ यहाँदेखि। अब भरे राति कति बजी पुगिन्छ त्यो चाहिँ थाहा छैन, अराउन्ड 6 आवर्स त लाग्छ होला। अलिकति स्लो स्लो कुदाएरै जाने हो, बाटो अप्ठ्यारो छ। यो बोटको अहिले म फोटो पनि खिच्छु।
राम्रो रहेछ है।
खोला त एकदमै ठुलो अरे नि त यो।
पुरै ठुलो हो नि दाइ।
यहाँ म ब्याकग्राउन्ड देखाउँछु यहाँदेखि। ए
मेरो पनि भिडियो बनाइदिनु ल।
ल पुल एकदम राम्रो रहेछ खोलाहरू। यहाँको माछा त एकदम मिठो होला, भिडियोतिर पुरा देखिन्छ नि माछा साछा मारेको है। पुल पनि राम्रै रहेछ, एकदम दह्रो। हामी पब्जी खेल्दाखेरि यस्तै लुकेर हानिन्थ्यो, त्यस्तै याद आयो यहाँ पुल देख्दाखेरि चाहिँ मलाई। खोला चाहिँ एकदम विशाल छ है। गर्दा गर्दै समय चाहिँ रातिको 8 बज्यो। अब यहाँदेखि हिँडेको, अब बाटो पनि अप्ठ्यारो छ, भोलि बिहान चाहिँ पुगिन्छ जस्तो छ। अब यात्रा एकदमै लामो भइदियो, ठिकै छ। अब पहिलोचोटि यत्रो टाढा आएको होइन, त्यस्तै हो। भोलि बिहान पुगाइदियो होला नि दाइ अब।
होला।
ल सबैजनालाई bye. Love from travelling Danny from Jhapa Birtamod. Love you all guys.